10 रुपियाँ दिनु, 10 दिनमा भात खाएको।
तिमी? म युकेबाट तिमीलाई सरप्राइज दिउँ भनेर आएको, तिम्रो हालत देखेर त मै सरप्राइज भएँ त। के हो, माग्दै हिँड्ने गरेछ क्या हो?
कहाँ माग्दै हिँड्नु नि, नेपालमा यस्तै यस्तै भनेर मान्छेहरू माग्दै हिँड्छन् क्या। कसैलाई पनि पैसा दिनु हुँदैन भनेर चाहिँ म जनचेतना फैलाउँदै हिँडेको। म त खानदानी मान्छे हो नि। हाम्रो हजुरबासँग 8 पुस्तालाई पुग्ने पैसा थिएन, म चाहिँ 9 पुस्तामा जन्मेको। अनि के भर्खरै बिहेको? अनि फोन गरेर भए म लिन आइहाल्थेँ नि। एकछिन ल, ओए तँ आइज। के हुनु नि? अघि तँलाई एउटा बर्गर खुवा भनेर तैँले औकात देखाएको थिएँ नि होइन? अब त ऊ आइसक्यो। अब त म मिठो मिठो खानेकुरा खाने, मिठो मिठो ठुल्ठुलो रेस्टुरेन्टमा गएर जाउँ न, ठुल्ठुलो रेस्टुरेन्टमा गएर मिठो मिठो त्यो नाम पनि नआउने खालको हुन्छ नि, आइस खुसीको आउने सिन्जाले म त्यो टाइपको खाउँ न जाउँ।
कहाँ जे पाइ त्यही खान जाने भन्ला, चटपटे खान्छ नि त।
चटपटे?
अँ।
युकेबाट आएर चटपटे खाने?
अँ, म त युकेमा त चटपटे खान्थेँ।
ए, युकेमा चटपटे पाइन्छ?
पाउँछ नि। युकेको मेडस्टोन भन्ने सिटीमा हाम्रै नेपालबाट जानुभएको नेपालीले सेवारो भन्ने फुड स्टल खोल्नु भएको छ। हामी त्यहाँ भएको नेपालीहरू नेपाली टेस्टको स्ट्रिट फुडहरू खान त्यही त।